शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। मनोक्रान्ति अमन युट्युब च्यानलमा यहाँहरूलाई प्रभातकालीन नमन गर्दै म आइपुगेँ डाक्टर अमन। हामीहरू क्रमशः अहिले हिप्नोसिसको बारेमा चर्चा गर्दैछौँ। हिप्नोसिस के हो, कसरी गर्ने, यसले के के चमत्कार घटाउन सक्छ, यसलाई किन चमत्कारिक विद्या मानिन्छ, प्राण विद्या मानिन्छ, त्रिकाल विद्या मानिन्छ, मोहनी विद्या मानिन्छ, बसमा राख्ने वशीकरण विद्या मानिन्छ, त्यसको बारेमा चर्चा गर्दैछौँ। सम्मोहन के हो? सम्मोहनलाई हामी ऋषि सन्दीपनीसँग गएर लगेर जोड्छौँ र उनका शिष्यहरू बलराम र श्रीकृष्णसँग लगेर जोड्छौँ। र श्रीकृष्णको अर्को एउटा नाम छ मोहन। श्रीकृष्णको नाम मोहन किन रहन गयो? मोहन यानि कि अरूलाई मोहमा पार्न सक्ने भएको हुनाले उहाँको नाम मोहन रहन गयो। अरूलाई मोहित गर्न सक्ने, ती गोपिनीहरूलाई आफ्नो आसपासमा ल्याउन सक्ने त्यो मोहन, त्यो मोहिनी एउटा आकर्षण भएको कारणले उहाँलाई हामी मोहन भन्छौँ। 64 कलामध्ये एउटा यो वशीकरण, अरूलाई मोहित गर्ने, अरूलाई सम्मोहन गर्ने, जसरी फलामलाई चुम्बकले तान्छ। तसर्थ यो रात परेपछि हामी चन्द्रमामा मोहित भनेका हुन्छौँ, हामीलाई चन्द्रमाले तानिरहेको हुन्छ, हाम्रो लागि चन्द्रमा मोहन हुन्छ, श्रीकृष्ण हुन्छ। हामी पहाडतिर गयौँ, हिमालतिर गयौँ भने हामीलाई हिमालले सम्मोहन गरिरहेको हुन्छ। बिहान हुन्छ, सूर्यले हामीलाई सम्मोहन गरिरहेको हुन्छ। कुनै पनि ग्रहहरू छैन जसलाई सूर्यले आफ्नो वशमा नपारेको होस्। तसर्थ यो सम्मोहन तिनै परमात्माका अंश मोहन सम्झेर नामकरण गरिएको छ सम्मोहन, यानि कि मोहन श्रीकृष्णकै नामबाट यो विद्याको नाम पनि सम्मोहन राखिएको छ। मोहन, मोहन अरूलाई मोहित गर्न सक्ने, अरूलाई आफ्नो वशमा मोहित गर्न सक्ने। श्रीकृष्णको त्यही व्यक्तित्व हामीले अध्ययन गर्यौँ र उहाँको त्यही सुन्दरता, मोहनताको कारणले अरूलाई वशमा पारेर त्यत्रो महाभारत सिर्जना भयो। हेर्नुहोस् त, यो श्रीकृष्ण भगवानको लीला यो अनेक जीवनलाई नै लीला बनाउन सक्ने, जीवनलाई नै एउटा नृत्य बनाउन सक्ने, उत्सव बनाउन सक्ने त्यो सम्मोहनकर्ता साक्षात् श्रीकृष्णबाट हामीले धेरै कुरा सिक्न सक्छौँ जीवनमा। तसर्थ गोपिनीहरूले आफूलाई रोक्न सक्थेनन्, नजानिदो तरिकाले श्रीकृष्ण भगवानसँग उहाँहरू दौडनुहुन्थ्यो, उहाँलाई फेला पार्न लालायित हुनुहुन्थ्यो। जब गोपिनीहरू नुहाइराखेका हुन्थे, श्रीकृष्ण रुखमा चढेर बाँसुरी बजाउँदाखेरिको त्यो धुनले उनीहरू आफूले वस्त्र लगाउन पनि भुलेर नाङ्गै श्रीकृष्णको पछि पछि दौडिन्थे। यति मात्रै होइन, श्रीकृष्णले आफ्नो आमा यशोदालाई साक्षात् आफ्नो मुखमा ब्रह्माण्ड देखाएर आमाको चेतन मनलाई नै एउटा अचेतनमा लैजाने किसिमले जागृत गराइदिनु भएको थियो। अन्य कथा त हामीले कति पढेछौँ, कति पढेछौँ। यो श्रीकृष्णले यो सामर्थ्य सन्दीपनी मुनिवरबाट प्राप्त गर्नुभएको थियो। अर्जुनलाई कतिचोटि रणमैदानमा आफ्नो साक्षात् नारायण रूप देखाउनु भएको थियो, विष्णु रूप देखाउनु भएको थियो। ल माग, तिमीहरूले मलाई रोज्छौ कि मेरो नारायणी सेनालाई रोज्छौ, ल रोज भन्दाखेरि कौरवहरूले नारायणी सेना त्यो सङ्ख्यात रूपमा धेरै देखेर रोजेका थिए, श्रीकृष्णलाई रोजेन। तसर्थ यो सम्मोहन विद्यालाई हामी खोज्दै गयौँ भने विभिन्न ग्रन्थहरूमा पाउँछौँ, बाइबलमा पाउँछौँ, कुरानमा पाउँछौँ, त्रिपिटकमा पाउँछौँ, बौद्धका धेरै ग्रन्थहरूमा पाउँछौँ, जापानतिर पाउँछौँ, साउदी अरबतिर पाउँछौँ, मिश्रतिर पाउँछौँ। यी लोककथाहरूमा, धर्मकथाहरूमा, धर्मग्रन्थहरूमा, विभिन्न रूपमा प्राचीन ग्रन्थहरूमा यही सम्मोहनको बारेमा चर्चा गरिराखेको हुन्छ। सिद्ध पुरुषले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, यो गर्नुहुन्थ्यो, फलानु योगीले यो गर्नुभयो भनेको पनि सुन्छौँ हामी। यो सम्मोहनमा हुन्छ के त? यसको वैज्ञानिकता के हो? कसरी मान्छे अर्काको वशमा पर्न सक्छ त? कतै यो परमात्माको मायावी जाल पो हो कि? यसरी हामीले यो सम्मोहनलाई थाहा नपाई आफूमाथि पनि प्रयोग गरिरहेका हुन्छौँ, अरूमाथि पनि प्रयोग गरिरहेका हुन्छौँ। तसर्थ यो सम्मोहनलाई 17औं शताब्दीमा अस्ट्रेलियामा जन्मेका अर्थ वैज्ञानिक डाक्टर एन्टन मेस्मरले नै यसलाई सही रूपमा हाँक्नु भएको हो र आज संसारभर यसलाई मेस्मरिजम भन्नुको कारण पनि त्यही हो। उहाँहरू मेस्मरिजम भन्नुहुन्छ, हाम्रो पूर्वीय दर्शनमा यो सम्मोहनको रूपमा यो आधुनिक रूप यसले जुन सम्मोहनको अहिले लिइराखेको छ, अझ यसलाई विश्वभर चिनाउने काम मेस्मरसँगै पाश्चात्यमा, पूर्वमा त हर योगीहरूमा जो बाहिर आफूलाई एक्सपोज गर्न चाहन्न, गुफाभित्र मजाले ध्यान गरेर बसेछ, आफूमा रूपान्तरण चाहन्छ, उसले जहिले पनि यो विद्यालाई बाहिर देखाउन चाहेन, बाहिर अरूलाई भन्नै चाहेन र यो पूर्वीय दर्शनतिर गोप्य गोप्य नै रह्यो। सारा जीवन आहुति गरेर ध्यान साधनामा डुबाएर चेला बनेर शिष्य बनेर बसेका केही शिष्यहरूलाई मात्रै गुरुहरूले आफूले जानेको कुरा सिकाउनतिर लाग्नुभयो। यो पूर्वीय दर्शनमा भने पश्चिमीमा यही मेस्मरिजमलाई अझ एडभान्स रूपमा हिप्नोसिस भनेर इङ्ल्यान्डका डाक्टर जेम्स ब्रेडले अझ यसलाई परिमार्जित गर्दै सारा संसारलाई अरूमाथि मनोरोग लागेकाहरूमाथि उपचार गर्नको लागि प्रयोग गर्ने एउटा विधि बनाइदिनु भयो। त्यसपछि यो सारा संसारभरि वैकल्पिक चिकित्साको रूपमा अगाडि बढ्यो। वैज्ञानिक रूपमा हेर्दाखेरि कसरी अरूलाई प्रभाव पार्न सकिन्छ त, अरूलाई कसरी सम्मोहन गर्न सकिन्छ त? सर्वप्रथम त हामीले यो वैज्ञानिक कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो इलेक्ट्रो म्याग्नेटिक इलेक्ट्रिसिटी ब्रेनमा उत्पन्न भइरहेको हुन्छ। जब हामी आँखा खोल्छौँ, हाम्रो ब्रेनको वेभ बिटामा हुन्छ। बिस्तारै बिस्तारै हामी अल्फामा हाम्रो ब्रेनको वेभ झर्छ, अल्फाबाट थिटामा झर्छ। मैले पहिला पनि भने, हिप्नोटाइज गर्ने भनेको यही थिटा लेभलमा हो। हामी जसलाई सम्मोहन गर्दैछौँ ऊ बिस्तारै पहिलो स्टेजमा जान्छ। ऊ हल्का हल्का उसलाई आनन्द आएको हुन्छ, हल्का हल्का श्वास प्रश्वास गरेको हुन्छ, हल्का हल्का एउटा स्थानमा हेरेर ऊ आफू सम्मोहित भएको हुन्छ। त्यसपछि मध्य ट्रान्समा जान्छ र त्यसपछि एउटा डेप्थ ट्रान्समा पुग्छ मान्छे। र यो डेप्थ ट्रान्समा पुगेको बेलामा, ऊ गहिरो सम्मोहन भएको बेलामा जे सूचना सम्मोहनकर्ताले दिन्छ त्यसैलाई उसले हुबहु यथार्थ मान्छ। हामीले सुझाव दिँदाखेरि भला चेतन मनले दिएको होस्, तर लिने बेलामा उसले गहिरो तरिकाले आफ्नो दिमागमा हालिराखेको हुन्छ। हाम्रो ब्रेनको फ्रिक्वेन्सी 3.5 देखि लिएर लगभग लगभग 0.5 को लेभलमा हाम्रो ब्रेनको वेभहरू चल्दछ। जसरी हामी सुतेको अवस्थामा एउटा डेल्टा लेभल पुग्छौँ, उसले इन्स्ट्रक्टरले अथवा आफ्नो मेन्टरले जे भनेको हुन्छ त्यो मात्रै सुन्छ, अरू ऊ पुरै ब्ल्याङ्कमा गएको हुन्छ, ट्रान्समा गएको हुन्छ, प्योर कन्सियसनेसमा गएको हुन्छ। कुनै आफ्नो विचारमाथि उसले रियाक्ट गर्न सक्दैन। तसर्थ धेरैजनाले म पनि सम्मोहित गर्न पाए हुन्थ्यो, म पनि आधा घन्टा एक घन्टा ढल्न पाए हुन्थ्यो, निकै आनन्द आउँछ अरे। किन आनन्द आउँछ होला त्यो अवस्थामा? वैज्ञानिक कारण के हो त? एक त हाम्रो त्यो EEG मेसिनबाट चेक गर्दाखेरि पनि हाम्रो ब्रेनको वेभ घट्दै आएको हुन्छ। बिटामा 40देखि 12, 14, 15, 15देखि फेरि 7 अल्फा, 7देखि फेरि 3.5 को लेभलमा थिटा, फेरि 3.5देखि 0.5 सम्म डेल्टा। यसरी ब्रेनको लेभल घट्दै आउँदाखेरि हाम्रो विचारको तरङ्ग रोकिन्छ। जब विचारको तरङ्ग रोकिन्छ अनि एउटा छुट्टै आनन्द आउँछ, छुट्टै मस्ती आउँछ। र त्यहीमाथि फेरि हामी हिप्नोटाइज गर्नुभन्दा अगाडि पहिला यो श्वास प्रश्वासलाई बढाउँदै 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 गहिरो डिप लिँदै गएका हुन्छौँ, जसले गर्दाखेरि पनि हामी बिस्तारै त्यो ट्रान्स लेभलमा पुग्न सक्दछौँ। तर यो अवस्थामा पुगेर हामी अब सबैलाई मोहित गरिसकेका हुन्छौँ, आफ्नो वशमा पारिसकेका हुन्छौँ। उहाँहरू वशीकरण भइसकेपछि अब हामी सूचना दिन्छौँ उहाँहरूको समस्या के हो। त्यसपछि सूचना दिइसकेपछि अब यदि समूहमा हो कि अथवा स्टेज सोमा हो कि अथवा हामीले एकजनालाई मात्रै उसको समस्यामाथि सम्बोधन गर्दै सम्मोहन चिकित्सा विधि अपनाइराखेका छौँ कि, यो बेलामा त्यो कठिनभन्दा कठिन रोगलाई पनि हामीले उपचार गर्नुको लागि त्यो अवस्थामा उसलाई सिङ्गल राखेर उहाँलाई सूचना दिँदै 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 गएर त्यो लेभलबाट उहाँलाई हामी अब माथि उठाउँदै ल्याउँछौँ, सूचना दिँदै ल्याउँछौँ। र अझै त्यो डेप्थमा गइसकेपछि अब यो कठिनभन्दा कठिन रोग पनि, विभिन्न मनोरोग पनि, विभिन्न फोबियाहरू पनि, मानिसको अगाडि बोल्न नसक्ने समस्यालाई पनि, एक्लै एक्लै बस्नु मन पराउनलाई पनि, अथवा समूहमा खालि हाँसो ठट्टा मात्रै गर्न खोज्नेलाई पनि विभिन्न समस्याहरू आफ्ना हुन्छन्। त्यो समस्याहरूलाई हामीले सम्बोधन गर्दै अब बिस्तारै उहाँको समस्यामाथि सूचना दिन्छौँ र त्यो सूचनामा उहाँ आफू डुब्दै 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 गएपछि अझै तल गइसकेपछि उहाँ अब त्यो समस्याबाट बिस्तारै छुटकारा पाएर बाहिर निस्किनुहुन्छ। यी चारवटा लेभलमध्ये पहिलो हिप्नोइड टाइम भयो, हल्का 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 उसलाई अब आनन्द आउन सुरु गर्ने टाइम हो। पूर्ण रूपमा ऊ हिप्नोटाइज भएको छैन, जम्मा 10देखि 20-30 सम्म भएको टाइम हो। त्यसपछि पहिलो चरणमा प्रथम ट्रान्स हुन्छ, त्यसमा अझै डेप्थमा जान्छ। मध्यम ट्रान्स हुन्छ, त्यस अझ गहिरो अवस्थामा पुग्छ। यानि कि हिप्नोइड टाइममा हिप्नोटाइज हुने मान्छे 85% जागृत अवस्थामा हुन्छ, 15% अब अल्फा अवस्थामा हुन्छ। बिटा 85, अल्फा 15। अब ट्रान्स वानमा के हुन्छ? 50 बिटामा हुन्छ, 50 अल्फामा हुन्छ। अब मध्य ट्रान्समा के हुन्छ? 85 अल्फामा हुन्छ। अब हल्का हल्का 15% ऊ अब थिटा लेभलमा पुगिसकेको हुन्छ। अब गहिरो ट्रान्समा के हुन्छ? 50% थिटाको गहिराइमै हुन्छ, र 50% अब डेल्टाको लेभलले उसलाई बिस्तारै छोएको हुन्छ। यो अवस्थामा मात्रै हामीले अरूलाई हिप्नोटाइज गर्न सक्छौँ, वशीकरण गर्न सक्छौँ। चेतन मनले मात्रै लिने हो यो शब्दलाई त। यो जम्मा 10% लेफ्ट ब्रेनको काम भनेको यही विज्ञान, तर्क, गणित, शब्द यति मात्रै। जब हामी राइट हेमिस्फियरमा भित्र छिर्छौँ, अल्फामा छिर्छौँ, थिटामा छिर्छौँ, डेल्टामा छिर्छौँ, त्यो अवस्थामा नितान्त सन्दीप लामिछानेसँग तपाईँ भेट्दै हुनुहुन्छ, क्रिकेटका महानायक सन्दीप लामिछाने, उहाँसँग अङ्कल हालेको, वाउ, तपाईँले चाहिँ उहाँलाई बधाई दिएको, कति राम्रो गेम खेल्नुहुन्छ है, अब वर्ल्ड कपमा नेपाललाई जिताएर देखाउनु पर्यो सन्दीपजी, संवाद गरिराख्नु भएको छ। अथवा यो गहिरो ट्रान्समा पुगेको बेलामा हामीहरू पोखराको फेवातालमा पौडी खेलिरहेका छौँ। उत्तरतर्फ सेतो हिमाल देखिएको छ, माछापुच्छ्रे, अन्नपूर्ण, गौरीशङ्कर, आहाहा, कति सुन्दर सेतो हिमाल। एकातिर सेतो हिमाल छ, एकातिर चराचुरुङ्गीको चिरबिर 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 आवाज छ, एकातिर चिसो फेवातालको पानीमा हामी मस्त पौडी खेलिरहेका छौँ। यी कानबाट चराचुरुङ्गी कराएको हेर्दै हुनुहुन्छ। यसरी हामीले त्यो हिप्नोटाइज भएको व्यक्तिलाई सम्मोहित गर्दै जाँदाखेरि ऊ हामीले जे जे भन्दै गर्छौँ त्यो लेभलमा पुग्छ। र अब बिस्तारै हामी फेरि उसलाई उठाउँछौँ, सम्मोहन अवस्थाबाट उठाउँछौँ। अब उसलाई सोध्नुहोस् त, राजेश हमालसँग तपाईँले हात मिलाउनु भयो? अँ त मिलाएँ त। अनि सन्दीप लामिछानेसँग अँगालो हाल्नुभयो? अँ हाले। पोखरामा पौडी खेल्नुभयो फेवातालमा? अँ खेले। माथि हिमाल थियो सेतो, माछापुच्छ्रे देखेको थिएँ, अन्नपूर्ण देखेको थिएँ। के रियलमा पौडी खेलेको हो र? होइन नि। के रियलमा हामी त्यहाँ माछापुच्छ्रे देखेको हो र? के रियलमा महानायक अगाडि आएर हात मिलाउनु भएको हो र? होइन नि। तर सम्मोहित हुने मान्छेले अब दुई चार दिनसम्म यो हातले अरूलाई उसले अब हेन्चेकै गर्दैन। अह, म त यो राजेश हमालसँग मेरो यहाँ हात मिलाएको हात हो, यो म कसैसँग मिलाउन्न भन्छ उसले। जे सूचना दिइन्छ त्यो बेलामा त्यो अवचेतन मनको त्यो डेल्टा लेभलले, थिटा लेभलले त्यही बुझ्छ। त्यो लेभलमा गएर ल तपाईँ राजेश हमाल हो, तपाईँ नेपाली सिनेमा जगतको एकदमै महानायक भनेर उहाँको हातमा चाहिँ माइक दिनुपर्छ। उहाँ आफू भएर बोल्नुहुन्न, त्यहाँ राजेश हमाल भएर बोल्नुहुन्छ। कसैलाई त तपाईँ लता मङ्गेशकर हो, तारादेवी हो, ल गीत गाउनुहोस् भन्नुपर्छ, तारादेवीका गीतहरू गाउन सुरु हुन्छ। तपाईँ माइकल ज्याक्सन हो भनेर हिप्नोटाइज गर्ने व्यक्तिले सम्मोहित हुने व्यक्तिलाई तपाईँ माइकल ज्याक्सन, तपाईँ माइकल ज्याक्सन हो, अब माइकल ज्याक्सन जस्तै तपाईँ नाच्नुहुन्छ भनेपछि ऊ अब त्यही अनुसार नाच्छ। हामी अगाडि बसेकाले सबैले हेर्छौँ, यो के हो मित्रहरू, यो के हो ल भन्नुहोस् त। अमिताभ बच्चन भनेर सूचना दिने बित्तिकै तपाईँ अमिताभ बच्चन हो, तपाईँले अब बोल्नुहोस्, सम्बोधन गर्नुहोस्। यो आज यो फिल्म इन्डस्ट्रीमा आएका सबै कलाकारलाई भनिदिनुपर्छ, उसले धराधर भाषण ठोक्न सुरु गर्छ। तपाईँ नेता हो भनिदिनुपर्छ कसैलाई, उसले नेता जस्तै भाषण गर्छ। तपाईँ समाजसेवी हो, अब तपाईँले समाजसेवीमा हात हाल्नुपर्छ। त्यही किसिमको एक्टिभिटिजहरू हुन्छ त्यहाँ। त्यसैले यो मोहन गर्नु सजिलो कुरा होइन, यो अरूलाई सम्मोहन गर्नु त्यति सजिलो कुरा होइन, अरूलाई आफ्नो बसमा राख्न सक्नु त्यो ठुलो कुरा होइन। ठुलो कुरा त त्यो मनोरोगीलाई कसरी उपचार गरेर त्यो उपचार त्यो रोगबाट बाहिर ल्याउने भन्ने हो। तसर्थ यो हो चमत्कारिक विद्या हो। यो चमत्कारिक विद्याले एउटा अलौकिक चमत्कारतर्फ हामीलाई अगाडि बढाइराखेको हुन्छ।
म सक्छु, म सक्छु, म सक्छु, मैले गर्न नसक्ने केही छैन।